शास्त्र अनुसार तीनवटा सम्पत्ति हडपियो भने, खायो भने त्यसलाई के हुन्छ त? अघोर पाप लाग्छ। कुन कुन सम्पत्ति अरे? एउटा दाजु अथवा भाइको सम्पत्ति लुटेर खायो भने, ढाँटेर खायो भने, ठग्यो भने, खोस्यो भने पितृदोष लाग्छ अरे। त्यो पितृदोष यस्तो हुन्छ, उसले ठुला ठुला यज्ञ लगाउँदा पनि त्यो पितृदोष कटेर जाँदैन। ठुलो ठुलो पुण्य काम गर्दा पनि, दान धर्म गर्दा पनि त्यो पापबाट मुक्त हुन सक्दैन र जीवनभर एक हातमा आँसु, एक हातमा आँसु लिएर बस्नुपर्छ अरे। दाजु अथवा भाइको सम्पत्ति छलेर, ढाँटेर अथवा कुनै पनि आफ्नो अधिकारको प्रयोग गरेर हडपिँदाखेरि यो ठुलो पाप भोग्नुपर्छ अरे, पितृदोष लाग्छ अरे। जीवनभरि रोएर खानुपर्छ, कहिले शान्ति हुँदैन। अर्को छ भगवानको सम्पत्ति। भगवानलाई दिएको सम्पत्ति खाँदा पनि कोही कोही पापीहरू त भगवानको नामको सम्पत्ति पनि कसरी कसरी खाइदिन्छन्, मन्दिरको सम्पत्तिलाई खाइदिन्छन्, त्यसलाई पनि शान्ति हुँदैन। कसरी? जसरी सुदामाले भगवानको भागको केही दाना चना खाँदाखेरि सुदामाको आधै जीवन दरिद्रतामा बित्यो, दुःखमा बित्यो। भगवानको सम्पत्ति खाँदा पनि कष्टपूर्ण हुन्छ। भगवानको त सबै भगवानकै हो, तर भगवानलाई अर्पण गरिएको सम्पत्ति खाँदा ठुलो दोष लाग्छ, दरिद्र हुनुपर्छ। अर्को छ सबैभन्दा ठुलो अपराध ब्राह्मणहरूको सम्पत्ति। ब्राह्मणलाई त दान दिने हो, ब्राह्मणको सम्पत्ति पनि खायो भने के हुन्छ अरे? भगवान स्वयं भन्नुहुन्छ, कुलम समूलम दहति ब्रह्म स्वारणी पावक। अर्थात् हलाहल विष खाएर कोही बाँच्न सक्ला, आगोमा हाम फाल्दा कोही बाँच्न सक्ला, बरु हाम फालेर जीवित रहन सक्ला, हलाहल विष सेवन गरेर पनि कोही जीवित रहन सक्ला, तर ब्राह्मणको सम्पत्ति कुनै कारणले ढाँटेर, छलेर, कपट गरेर खाएको छ भने समस्त समूल कुल नष्ट हुन्छ अरे। यति ठुलो अपराध छ, पुरा कुल नै सर्वनाश भएर जान्छ अरे, नष्ट भएर जान्छ अरे। त्यसैले यो तीन सम्पत्तिबाट जहिले पनि हामी बच्नुपर्छ। जय जय श्री राधे।